नमस्ते दर्शकवृन्द, अहिले हामी सिँगापूरको ईष्टकोष्ट बिचमा हामी छौँ। यहाँ खास गरेर यो ठाउँमा सामुद्रिक चिसो हावा खाने प्लस यो एरियामा साइक्लिङ प्लस बिबिक्यू खाने स्पटहरू पनि छन्, भिडभाड हुन्छ। अब हामी रिक्साको यात्रामा लागिरहेको छौँ। हामी सिँगापूरको ईष्टकोष्ट बिचमा छौँ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ।
यो माछा।
यो सिङ्गापुरियन चाइनिजहरूले मारेर यहाँ फालेको छन्। यो भरे भेला पारेर उनीहरूले लाने गर्छ। समुद्रको छेउछेउ भएर हिँड्नुको एउटा आनन्द नै यहाँ लिन सकिन्छ। सिँगापूरको रमाइलो भन्नु नै यही हो कि जहाँ डुल्दाखेरि आनन्द प्राप्त हुन्छ। डुल्नुको अर्थ नै त्यो हो कि। नमस्ते दर्शकवृन्द, अहिले हामी सिँगापूरको ईष्टकोष्ट बिचमा हामी छौँ। यहाँ खास गरेर यो ठाउँमा सामुद्रिक चिसो हावा खाने प्लस यो एरियामा साइक्लिङ प्लस बिबिक्यू खाने स्पटहरू पनि छन् यो एरियामा। यो एरियामा खास गरेर विकेन्डमा एकदमै भिडभाड हुन्छ, एकदम रमाइलो ठाउँ। यो यहाँबाट जति पनि अगाडिको भाग छ त्यो सामुद्रिक भाग हो। यो झन्डै यो सामुद्रिक किनार चाहिँ 20 देखि 22 किलोमिटरसम्मको रहेको भन्ने मैले जानकारी पाएको छु। हेर्नुहोस्, अत्याधिक रमाइलो। यहाँ कोही पनि सिँगापूर डुल्न आउनुभयो भने यो ईष्टकोष्ट बिचमा आउनुहोस् र यहाँको रमणीय दृश्य पान गर्नुहोस्।
अनि कस्तो बानी भएर मिठो मिठो लाग्छ नेपालको यहाँ।
यहाँको समुद्रमा अनगिन्ती छालहरू आइरहन्छ। हेर्नुहोस्, छाल खुट्टालाई नै छोन आइपुगेको तपाईँले देखिरहनु भएको छ। सामुद्रिक आवाज पनि सुनिरहनु भएको छ। हेर्नुहोस्, यहाँ मलाई नै छोनलाई छाल आइपुग्यो। अत्याधिक रमाइलो समुद्रको किनारमा यसरी हावा खाँदै हिँड्नुको आनन्द नै छुट्टै छ।
यहाँ त महँगो जस्तो लाग्यो मलाई त।
उता कस्तो छ, यहाँ त महँगै हो।
अब हामी रिक्साको यात्रामा लागिरहेको छौँ। हामी सिँगापूरको ईष्टकोष्ट बिचमा छौँ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ।
मैले यो हातमा पनि पाएको।
यो चाहिँ नुहाउने भयो अब।
हुँदैन हुँदैन, यो हामी त नगर हेर्छ।
हाम्रो रिक्साको यात्रा निरन्तर चलिरहेको छ। यो रिक्सामा हामी 5जना रहेका छौँ। अगाडि नातिनी, ज्वाइँ, भतिजी,
म भइहालेँ।
परिचय गराइरहनु नपर्ने स्थिति आयो।
हाँकेको छ, हाँकेको छु।
आज हामी सिँगापूरको ईष्टकोष्ट बिचमा यहाँको हावा, शीतल हावा तातिरहेको छ।
आज एक्साइज हुने पऱ्यो।
यहाँको आनन्द भन्नु नै यो साइक्लिङ गरेर यहाँको दृश्यपान गर्नु हो। यहाँ खास गरेर बिबिक्यू प्लस समुद्रको छाल अनि डुङ्गा, ड्राई पिकनिक गर्ने र यहाँ धेरै रुखहरू, हरियाली छ, यहाँको हरियाली टाप्ने साथै नानीहरूको लागि पनि अत्याधिक रमाइलो ठाउँ हो।
हरियाली।
यहाँ आएर समुद्रको साइडमा खेल्नको लागि परिवार, हामी सबै एक प्रकारले यो सिँगापुर आएपछि यो इस्ट वेस्ट बिच तपाईँले घुम्न छुट्याउनु भयो भने अलिकति अधुरो नै हुनेछ सिँगापुर यात्रा है।
हेलो भन्नु।
यसले
घन्टी बजायो।
आजको मौसम निकै खराब हुने सम्भावना छ। आकाश गर्जिरहेको छ। सायद हामीलाई अलिकति यो मौसमले साथ कतिको दिने हो।
आयो।
यो सफा गर्ने गाडी देख्नुभयो, यो बिच एरिया, यो यहाँ तल पनि सफा गरिरहेछन् मान्छेहरू।
गल्यो भने पानी त
यता यो त नघुम न, त्यो जस्तो होइन यो त। यो पनि पो घुमाउँदो रहेछ उसले त।
बाटो पनि प्रशान्त अब
ए पानी अलिक त्यहाँ ल्याउनुपर्छ क्या चिसो काका एकछिन।
यहाँ छैन ब्यागमा। थुक्क मैले पेप्सी भिजाएको थिएँ, फेरि ल्याउनु बिर्सेँ।
म ए
हामी यो सिँगापूरको ईष्टकोष्टको झन्डै मध्य मध्य भागमा छौँ।
खै
अहिले हामी साइकल हाँकेर निकै गलेको अवस्था छ। हामी अहिले इस्ट कोस्टको यो समुद्रको बिच भागतिर आएको छौँ। यहाँ पर पुल जस्तो निर्माण गरेर माथिबाट तल समुद्रको बिच भाग, जहाँ यहाँ चाहिँ माछा मार्नु र यहाँको सामुद्रिक दृश्य हेर्नको लागि सजिलोको लागि एउटा प्लेटफर्म तयार गरिएको छ। यो प्लेटफर्ममा हामी अहिले आएको छौँ साइकल हाँकेर। साइकल तपाईँहरूले देखिरहनुभयो, यो रिक्सा जस्तै आकारको चारजना बसेर हाँक्नु मिल्दछ। यो प्रकारको साइकल चाहिँ हङकङमा पनि भाडामा लिएर हाँक्न पाइन्छ। प्रति घन्टाको हिसाबमा तिरेर उ गर्नुपर्छ। यहाँ सिङ्गापुरियन चाइनिजहरू आफ्नो रमाइलोको लागि माछा मार्न अहिले बल्छी थापिरहेछन्। यहाँ हेर्नुहोस्, बल्छी चलाइरहेछन्। यहाँ उनीहरूले मारेका माछाहरू यस्तो चारपट्टि भित्र उ गरेछ, राख्दछन् उनीहरूले। यो इस्ट कोस्ट बिच हामी यसको वरिपरि घुमिरहेछौँ। तल तपाईँहरूले माछा देख्न सक्नुहुनेछ। यो माछा यहाँ सिङ्गापुरियन चाइनिजहरूले मारेर यहाँ फालेको छ। यो भरे भेला पारेर उनीहरूले लाने गर्छ।
अहिले हाम्रो साइकल यात्रा मुसलधारे पानी परेको कारण एकछिनलाई रोकिएको छ। प्राय सिङ्गापुरमा वर्षा भइरहन्छ, दिनमा झन्डै एकपटक जस्तो पनि आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ नआउनु पनि सक्छ। तर यहाँ बढी वर्षा भएको कारण पानी चाहिँ आइरहन्छ। सिङ्गापुर, इन्डोनेसिया, मलेसिया यो अलिकति गर्मी हुने ठाउँ भएकोले हामी एकछिन विश्राममा छौँ। हाम्रो साइकल पनि एकछिन भित्रै खोतानमा विश्राम लिइरहेछ। सिटमा पानीले सट्टा जमाएपछि सफा गर्न चाहिँ माउतेहरू अगाडि बढिरहेछौँ। अलिकति चिसो खाने ठाउँ पनि ठ्याक्कै यहाँ हुने भएकोले यो चिप्सहरू खानको लागि यो यहाँनिर मेसिनबाट चिप्सहरू खान सकिन्छ। यहाँ ड्रिङ्क्सहरू पनि राखिएको छ।
अब खाजा खानु लागेको अवस्था है। खाजा खानु लागेको
हाम्रो ड्राई खाजा अहिले तयारी भइरहेको अवस्था।
यो सम्झिँदैन, यहीँ गरेर खानु है।
हाम्रो नातिनी ड्राइभिङ गरेर भोक लागेको अवस्था नातिनी हो।
हुन्छ हुन्छ। खाजा खाने ब्रेकफास्ट अब।
अब ब्रेकफास्ट सुरु भएको अवस्था।
अगाडि बस्छ।
बिचमा बस्छ म त यहाँ बस्छ।
ए अर्को
यो आजको हाम्रो गाडी, हाम्रो पजेरो गाडी, हाम्रो आज एक दिने रेन्टको पजेरो गाडी विश्राम लिइरहेछ। आज चाहिँ अलिकति मुसलधारे हामी सिङ्गापुर आएको पाँचौँ दिनमा चाहिँ अलिकति वर्षाले हामीलाई पनि स्वागत गरेको छ।
यो चाहिँ आउँछ, यसो हेर्दा देखिहालिन्छ क्या। एउटा उयो आउँछ, अब त्यसको पछाडि आइहाल्छ एकछिनमा। हो त्यस्तो हुन्छ क्या, ऊ आइहाल्यो।
रातिको पर चाक बल्दै आइहाल्छ फेरि अर्को बत्ती बाल्दै आइहाल्छ।
अस्ति सन्दीप रितीले हामीले कसले छिटो देख्ने भन्ने भनेर भनेको, दुईजना बाजेर बाजेर है, एउटाले पनि मैले फर्स्ट देखेँ भन्छ।
यहाँ पनि त रहेछ त त्यस्तै पर्ने। खतरा है खतरा।
खतरै रहेछ।
मान्छेहरू आउँदैछ बिच बिचमा हिँड्यो भने बजाइदियो है घन्टी। सिंहदरबार घुम्नु रहेछ यो पनि, यो हुन्छ। सिंहदरबारको फोटो लगाइराखेको त।
ए
म चाहिँ गएको छुइनँ सिंहदरबार, राम्रो छ अरे है भित्रभित्र। ठिक। पहिला राजाको उयोहरू बस्ने ठाउँदेखि लिएर डाइनिङ टेबल खाने सुत्ने ठाउँ छ अरे। 100 रुपियाँ पर्छ एकजना भित्र छिर्दा बुढाबुढीको ए अस्ति बाजे पूजा आउँदा लगेको थिएँ क्या मैले।
घन्टी लगायो, घन्टी फेरि घन्टी लगायो, घन्टी बजा न।
बाजे पूजा पनि अहिले हुँदैन होला। साथीको घरमा बिरामी भएको साथीको जग्गा हो अगाडि बस्छ बिरामी भएर फेरि।
अहिले हामी इस्ट कोस्ट सिङ्गापुरको आज हाम्रो दिउँसोभरिको यात्रा टर्न भइरहेछ। अहिले साँझको 5:30 बज्न लाग्यो। त्यो भएकोले हामी यो यात्रालाई बिस्तारै टुङ्ग्याउँदै हामी सपिङतिर लाग्नेछौँ। एकदम रमाइलो।
डल्लै देखिन्छ।
तपाईँले यहाँ आउँदाखेरि साइकल यात्रा गर्न नछुटाउनु होला।
हिँडेर चाहिँ धेरै गाह्रो हुनेछ, किन भन्दा यो 20-22 किलोमिटरको वरिपरि छ। त्यो भएकोले सामूहिक रूपमा डुल्न आउनुभयो भने यहाँ रिक्सा टाइपको साइकलहरू पनि भाडामा पाइन्छ। प्लस तपाईँले अब सिङ्गल रूपमा तपाईँले साइकल पनि लिन सक्नुहुनेछ। यहाँ भनेको सबैभन्दा प्राकृतिक आनन्द अथवा अक्सिजन लिनको लागि धेरै राम्रो हुनेछ, किनभने हरियो रुखहरू धेरै रोपिएका छन्। समुद्रको छेउछेउ भएर हिँड्नुको एउटा आनन्द नै यहाँ लिन सकिन्छ। सिँगापूरको रमाइलो भन्नु नै यही हो कि जहाँ डुल्दाखेरि आनन्द प्राप्त हुन्छ। डुल्नुको अर्थ नै त्यो हो कि डुल्दाखेरि जीवनको आनन्द आओस्। यदि तपाईँ कहीँ भ्रमण गर्नुहुन्छ भने तपाईँलाई आनन्द आउँदैन भने त्यो भ्रमण गर्नुको अर्थ रहँदैन। त्यो भएकोले आज हामी निकै सार्थक रूपको भ्रमण, हामी पारिवारिक भ्रमणमा छौँ। यो पारिवारिक भ्रमण गर्न पाउनु पनि ज्यादै सुखद कुरो र एउटा संयोग पनि हो। भने जस्तो कसैको पनि पारिवारिक भ्रमण सजिलो तरिकाले सिँगापूरमा नमिल्न सक्छ, तर हामी चाहिँ लक्की नै पऱ्यौँ कि हामी पारिवारिक रूपले आज हामी यसरी घुमिरहेछौँ।
हजुर, पानी परेको छैन।
पानी परेको छैन।